झन्डै मरियो त। होइट, म त डर लाग्छ यार विमल सर। म चाहिँ इटहरी जाँदैछु आज यसो फ्रेस हुनका लागि। हाम्रो विमल सर हुनुहुन्छ। म त बाइक कुदाउन सक्दिनँ, सपना जस्तो लाग्दैछ हौ, बाइक कुदाउन पाए हुन्थ्यो जस्तो लाग्यो क्या विमल सर। त्यो धेरै भयो नि त नकुदाएको, एक्सिडेन्ट भएपछि बाइक छुन पाएको छैन।
भयो नि त।
अनि
पछाडि बस्नु पनि डर लाग्छ होला होइन?
डर लाग्छ नि लास्टै मलाई। स्कुटीको पछाडि त बहिनीले कहिलेकाहीँ लाने ल्याउने गर्छ कि, त्यो स्कुटीको पछाडि बस्न पनि डर लाग्छ। काठमाडौँभन्दा भिड हुन थालेछ हौ इटहरी विमल सर।
लास्टै लास्टै।
के साह्रो यस्तो?
अब पार्किङ पाइँदैन अहिले, हेर्नु न त्यहाँ।
हजुर, पार्किङको समस्या एकदमै गाह्रो, गर्मी धुलो, यो बस्न त नि पहाडै रमाइलो क्या।
अहिले पार्किङ पाइँदैन अफिस। हो।
मलाई त आजकल त्यस्तो लाग्छ, पहाडमा अब काम धन्दा कमाइ पैसा टन्न हुँदाखेरि चाहिँ होइन आनन्दले बस्न।
किन्नु है बस्यो होइन।
के भएको जान दिएको छैन त, आन्दोलन छ। आम्मामा, यस्तै आन्दोलन।
म सङ्गीत चोक छिर्ने हो सर, उताबाट सङ्गीत चोक छिर्ने हो। ताप्लेजुङ पुस्तक पसलबाट।
ए नजाउँ है, गाडी फुटाउँछ भन् त।
दुई।
गाइज यहाँ चाहिँ आज लिम्बुवानको के हो यो आन्दोलन हो, आन्दोलन छ। हामी चाहिँ डरमर्दो छ। ए जाउँ जाउँ, पुलिसले कुट्छ
सर सङ्गीत चोक छिर्ने हो, यहाँ आइपुग्छु नि नगरपालिका।
यहाँबाट। त्यहाँबाट चाहिँ जाउँ विमल सर, बरु अफिस त्यहाँ छ अब यता। ए त्यहाँ अफिस छ कि, अनि सङ्गीत चोक।
सङ्गीत चौक ट्रक छ नि, त्यहाँबाट ठ्याक्कै छिर्नु न, पाउँछ बाटो।
हजुर हजुर। ए ल ल ल। के हो नेपालमा बस्यो आन्दोलनको आन्दोलन।
छिर्न दिएको भए नगरपालिकाबाट भइहाल्यो।
त्यही त, हुन्थ्यो। हामीलाई चाहिँ दुई राउन्ड घुमाइसक्यो यहाँ, आन्दोलन रहेछ आज सङ्गीत चोकमा। त्यही लिम्बुवानकै होइन त विमल सर यो? ए आम्मामामामा, जाम पर्यो जाम। 6 महिनामा इटहरी चोक निस्केको, आजको दिनै यस्तै भयो गाइज।
हजुर।
यस्तो छ जाम
बाहिर छु।
इटहरीमा, यस्तो जाम भएपछि अनि मर्नु छ।
हजुर भोलि
यहाँ पनि पुलिसले रोएछ त। अनि
आउँदैछु नि, यहाँ पुलिसले कहाँबाट छेकेको छेकेको छ, कहाँबाट आउनु दिँदैन त मर्नु।
आन्दोलन छ यस्तो, हामीलाई त।
यसरी बसेका छन्। ल यस्तो छ है त गाइस। आज चाहिँ यसो इटहरी घुम्नु पर्यो भनेर आएको, तर यस्तो ब्याड लक भयो साथी हो। ल यस्तो छ है, गाह्रो छ जिन्दगीमा। नेपालमा गरी खान नदिने भए। म पनि यसो मार्केटिङ बुझ्न, मार्केटहरू बुझ्न आउन खोजेको थिएँ। ए यस्तो छ अहिले हालत। एउटा नेपालमा एउटा नाम राख्न त, एउटा प्रदेशको नाम राख्दा यत्रो जनतालाई दुःख दिन्छन् भने नेपालमा कहिले विकास होला त? गाह्रो छ हौ, गाह्रो छ। हामी चाहिँ अफिस सकेर खाजा नास्ताका लागि निस्किँदैछौँ होइन विमल सर?
हो।
कहाँ जाउँ त आज खाजा नास्ता खान?
बर्गति उता।
ल सर, ल ल ठिक छ। फेरि भोलि धरान नआएर नि त बन्द होइन? आज इटहरीमा कार्यक्रम, भोलि धरानमा कार्यक्रम, भोलि धरान पनि त्यस्तै हुन्छ।
धरान त नगयो नि भयो।
हो अँ होइन, यो मेन चोकमा कार्यक्रम गरेर यो दुःख दिने हो क्या। त्यति मान्छे त एउटा हलमा पनि जम्मा पारेर बरु दिनु नि, कार्यक्रम गराउनु नि होइन।
युट्युबहरूले चलिरहेको
अब यो सुन्ने भनेको कसले त भन्दाखेरि त नेताहरूले सुन्ने हो नि त होइन। अपोजिट अपोनेन्ट पार्टीले सुन्ने होला, उनीहरूलाई राखेर कुरा गर्नु, छलफल गर्नु, बिचमा रोडको बिचमा राखेर के हुन्छ, कसले सुनिदिन्छ होइन? त्यहाँ सुन्ने नै मान्छे थिएनन्, सर्वसाधारण मात्रै थिए, जो कि उनीहरूलाई के अब कोशी प्रदेश भए पनि अरू के भए पनि होइन, गरी खाने मान्छेलाई दुःख दिएर।
सर्वसाधारण
नेपालको यो प्रचलन चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या, हो कि मेरो सर भन्नु त? तपाईँ हामी गरी खाने मान्छेलाई अनि ल बाई बाई।
भनेकोलाई लाइभमा कहाँ अहिले मैले फोन मारेँ।
कुल मौसम छ है, दामी अहिले चाहिँ। ल गाइस, खाजा खाएर पनि निस्क्यौँ हामी अब।
मान्छेबाट
बानी ल दामी छ।
अर्को माथिबाट जाने।
ल